नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज आश्विन 2 गते आइतबार। विशेष गरी देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, खोलामा नुहाउने क्रममा चिप्लिएर खोजमा अड्किएका शिवाकोटीको सेनाको हेलिकप्टरद्वारा उद्धार गरिँदै, कैलालीका बाढी प्रभावित सडकमा उत्रिए, कर्णाली राजमार्ग पूर्ण रूपमा अवरुद्ध। निर्वाचनमा होमियो नेपाल समानुपातिक उम्मेद्वारको बन्द सूची आज पेश गरिँदै, सर्वोच्चमा सुरक्षा तैनाथी कडा, चोलेन्द्रलाई प्रवेश गर्न नदिने बारको चेतावनी। आजदेखि 3 दिनसम्म 8औं संविधान दिवस मनाइँदै, निर्वाचन प्रक्रिया सुरु, समानुपातिकको बन्द सूची बुझाउने दिन आज र भोलिको कार्यतालिका। टुकुचालाई जय नेपालबाट सुरुङमा हाल्ने काम 130 वर्ष अघि वीर शमशेरले गरेको किंवदन्ती। रसुवागढी नाकाबाट भित्रिन थाले कन्टेनर। दार्चुलामा जीप दुर्घटना हुँदा 4 जना घाइते। मौसम अझै केही दिन जारी रहने मौसमविदको भनाई। AFC U20 Asian cup छनौट नेपालले आज बङ्गलादेशसँग खेल्दै। मोदीले पाएका उपहारको लिलामी सुरु। जापानमा ठूलो आँधीको चेतावनी, 20 लाख मानिसलाई सुरक्षित ठाउँमा जान आग्रह। र बेलायती महारानी एलिजाबेथ द्वितीयको आज अन्त्येष्टि हुँदै। अब सुन्नुहोस् पूरा समाचार। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1मा रहेको नाकुटे हेलम्बु खोलामा नुहाउने क्रममा चिप्लिएर खोजमा अड्किएका शिक्षक केशव शिवाकोटीलाई सेनाको हेलिकप्टरबाट उद्धार गर्ने तयारी भइरहेको छ। शिवाकोटी हिजो नुहाउने क्रममा चिप्लिएर 150 मिटर तल खोजमा अड्किएका थिए। आज बिहानै खोज तलासको क्रममा उनी जीवितै रहेको यकिन भएपछि सेनाको हेलिकप्टर मगाएर उद्धार गर्ने प्रयास भइरहेको सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक रामेश्वर यादवले जानकारी दिएका हुन्। स्थानीयले हिजो साँझदेखि खोज तलास गरिरहेको भए पनि आज बिहान मात्र उनलाई नाकुटेको खोजमा हात हल्लाइरहेको अवस्थामा देखेका थिए। मानिस उक्त स्थानमा गएर उद्धार गर्न असम्भव भएपछि सेनाको हेलिकप्टर मगाइएको प्रहरी उपरीक्षक यादवले जानकारी दिएका हुन्। बिहिबार रातिदेखि परेको अविरल वर्षापछि बाढी आउँदा भजनी नगरपालिकामा करिब 7000 घर परिवार प्रभावित बनेका छन्। बाढीका प्रभावित परिवार हिजो शनिबार बिहानदेखि हुलाकी सडकमा बसेका छन्। बाढीका कारण 8000 बिघामा लगाएको फुट्न लागेको धानबालीमा क्षति भएको बताइएको छ। गत वर्ष पाकेको धान बाढीमा बगेका यहाँका किसान यस वर्ष फुल्न थालेको धानबाली बाढीले नोक्सान गरेपछि थप पीडामा परेका छन्। बाढीको प्रभावितले घरमा रहेका अन्नपात समेत जोगाउन सकेनन्। प्रभावितहरू अति आवश्यक कागजात र गाई भैँसी डोराएर भागेर ज्यान बचाएका स्थानीय जयप्रसाद ढुङ्गानाले बताउनु भएको छ। हुलाकी सडकमा बसेकाहरूको बिचल्ली रहेको छ। सडकमा बस्नेहरू एकसरो लुगामा रहेका स्थानीय रूपा चौधरीले बताए, बाढी बस्तीमा पसेपछि ज्यान जोगाउन भन्दै 7 जनाको परिवार भाग्यो। उनले भने, ज्यान बाँचे खाइएला, हामी सबै भोकै छौँ, अब सम्पत्ति बचेको भन्ने केही हिसाब नै छैन। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण जिल्लाको दक्षिणी क्षेत्र डुबानमा परेको हो। चुरे मुहान भएर बग्ने पथरैया, कान्द्रा, काँडा, मोहना, खुटिया, कटैनी नदीमा आएको बाढीले भजनी, कैलाली, जोशीपुर, टिकापुर, जानकी, धनगढी लगायतका पालिकामा डुबानमा पारेको छ। यसैगरी टिकापुर नगरपालिका 8 को बनगाउँ क्षेत्रमा कर्णाली नदी पसेको छ। निरन्तरको वर्षाका कारण कर्णाली राजमार्गको विभिन्न स्थानमा पहिरो खस्दा राजमार्ग अवरुद्ध बनेको छ। प्रदेश प्रहरी कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार कालीकोट खाडाचक्र नगरपालिका 5 मौलाकाटीमा माथिबाट ढुङ्गा र माटोसहितको पहिरो आई राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। यसैगरी दैलेखको दुल्लु नगरपालिका 3 बाढखोला र चामुण्डा बिद्रासैनी नगरपालिका 8 रामाघाटमा सडक माथिबाट आएको पहिरोले राजमार्ग अवरुद्ध बनाएको छ। गुराँस गाउँपालिका 6 0 पोइन्ट र केराबारी स्थित सडक माथिबाट पहिरो आई सुर्खेत दैलेख सडक खण्ड अवरोधपछि प्रहरी टोलीसँग समन्वय गरी खुलाइसकिएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचन प्रक्रिया सुरु भएको छ। मक्सिर 4 गते तय भएको निर्वाचनका लागि गए रातिदेखि प्रतिनिधि तथा प्रदेश सभाको 5 वर्ष कार्यकाल समाप्त भएसँगै नेपाल नयाँ निर्वाचन प्रक्रियामा गएको छ। निर्वाचन आयोगका अनुसार आइतबार र सोमबार राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्ने कार्यतालिका रहेको छ। नेपालले मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेपछि संघीय संसद अर्थात् प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुनेछन्। निर्वाचन आयोगका अनुसार संघमा प्रतिनिधि सभाका लागि बढीमा 110 जना उम्मेद्वारको बन्द सूची पेश गर्न पाउनेछन्। यसैगरी प्रदेशसभाका लागि बढीमा 220 जना उम्मेद्वारको बन्द सूची पेश गर्नुपर्नेछ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेद्वार मनोनयन असोज 23 देखि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। रामशाह पथ स्थित सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। महाअभियोग लागेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा महाअभियोग पुष्टि नभएको भन्दै सर्वोच्च अदालत हाजिर हुन आउने खबर प्रवाह भएसँगै अदालत परिसरमा सुरक्षा तैनाथी बढाइएको छ। प्रतिनिधि सभाको हिजो रातिबाट कार्यकाल सकिएको र आफू विरुद्धको महाअभियोग टुङ्गोमा नपुगेपछि चोलेन्द्रले आफू सर्वोच्च फर्किने भन्दै तयारी अघि बढाउन सर्वोच्चका रजिस्ट्रारलाई हिजो शनिबारै भनेका थिए। सोही अनुसार आज आइतबार राणा सर्वोच्च जाने तयारी गरेका हुन्। जबराको यो तयारीको सर्वोच्च बार र नेपाल बार एसोसिएसनले भने विरोध गरेको छ। निलम्बित प्रधान न्यायाधीशको आगमनलाई रोक लगाउने बारको तयारी रहेको छ। आजदेखि 3 दिनसम्म आठौं संविधान दिवस मनाइँदैछ। नेपालको नयाँ संविधान 2072 जारी भएको 7 वर्ष पुगेर 8 वर्ष लागेको अवसरमा सरकारले संविधान दिवस 3 दिनसम्म विभिन्न कार्यक्रमका साथ मनाउन आग्रह गरेको छ। आजदेखि पर्सिसम्म 3 दिनसम्म कार्यक्रम हुनेछन्। 2072 साल असोज 3 गते संविधान सभाबाट संघीयता सहितको नेपालको संविधान जारी भएको थियो। त्यही दिनलाई राष्ट्रिय पर्वका रूपमा मानेर हरेक वर्ष संविधान दिवस मनाउने गरिन्छ। यस वर्षको संविधान दिवस मनाउनका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको संयोजकत्वमा मूल समारोह समिति गठन भएको थियो। आजदेखि 3 दिन देशभर र विदेशमा रहेका नेपाली कूटनीतिक नियोग तथा निकायमा विभिन्न कार्यक्रमका साथ मनाउने निर्णय गरिएको छ। काठमाडौँ महानगरपालिकाले डोजर चलाएको टुकुचा खोल्साको भूमिगत सुरुङ आजभन्दा 130 वर्ष अघि तत्कालीन प्रधानमन्त्री वीर शमशेर राणाले बनाएको तथ्य भेटिएको छ। नारायणहिटी दरबारबाट निस्कने बेला नै टुकुचालाई जमिनको सतहभन्दा 15 फिट मुनि 440 मिटर लामो सुरुङमा हालेर जय नेपाल हलको आँगन हुँदै तीनधारा मार्ग स्थित काठमाडौँको प्लाजा सिमानासम्म पुर्याइएको छ। त्यसैले जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म टुकुचा कहीँ कतै नदेखिएको हो। राणा प्रधानमन्त्री वीर शमशेरको छाप लागेको एक दस्तावेज अनुसार विक्रम सम्वत 1949मा टुकुचामाथि पटाङ्गिनी अर्थात् खुल्ला चौर बनाउनका लागि अधिग्रहण गरिएको र टुकुचालाई सुरुङभित्र बगाएर माथि पुरिएको देखिएको छ। यस आधारमा इट्टाको गुम्बा शैलीमा बनेको यो सुरुङ ऐतिहासिक महत्त्वको पुरातात्विक सम्पदा हो। ऐतिहासिक दस्तावेज तथा तस्बिरहरू सेयर गर्ने फेसबुक पेजमा शुक्रबार राति मनोजले टुकुचाको सुरुङ राणाकालमै बनेको दस्तावेज सहितको विवरण सेयर गरेका थिए। त्यसपछि हामीले मेसेन्जर मार्फत मनोजसँग सम्पर्क गर्यौं। हाल अमेरिका बस्ने मनोज यस्ता ऐतिहासिक दस्तावेज तथा तस्बिर सङ्कलन गर्ने गरेका छन्। उनले उक्त दस्तावेजको पूर्ण प्रति हामीलाई पठाइदिए। सबै विवरण पढ्दा सुरुङ खनिएको भूभागको जग्गा वीर शमशेर राणाको पालामा प्रतिरोपनी 200 रुपियाँका दरले अधिग्रहण गरिएको देखिन्छ। जग्गा अधिग्रहण गर्ने क्रममा त्यहाँ उब्जनी भएको बालीको हर हिसाब गरेर भुक्तानी गर्न समेत भनिएको छ। अधिग्रहण गरिएको जग्गामा टुकुचा पुरेर पटाङ्गिनी बनाइएको दस्तावेजमा उल्लेख रहेको छ। यो सुरुङ संरचनालाई मनोजले राणाकालीन इन्जिनियरिङ मास्टरपिस भनेका छन्। उनका अनुसार यसको डिजाइन र निर्माण तत्कालीन इन्जिनियर जोगलाल स्थापितले गरेका थिए। विक्रम सम्वत 1942 देखि 1958 सम्म 15 वर्ष 8 महिना शासन गरेका राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नो शासनकालमा ठुल्ठुला दरबारका साथै विभिन्न सहरी संरचना निर्माण गरिएको इतिहास रहेको छ। विक्रम सम्वत 1942 देखि 1958 सम्म 15 वर्ष 8 महिना शासन गरेका राणा प्रधानमन्त्री वीर शमशेरले आफ्नो शासनकालमा ठुल्ठुला दरबारका साथै विभिन्न सहरी संरचना निर्माण गरिएको इतिहास रहेको छ। रसुवागढी नाकाबाट चिनिया सामग्री आयात हुन थालेपछि सीमा क्षेत्रको चहलपहल बढ्न थालेको छ। केरुङ क्षेत्रमा कोभिड संक्रमण बढेको जनाउँदै चिनिया पक्षले गत साउन 21 गते आफ्नो सिमाना बन्द गराएको थियो। आयात पुनः सञ्चालन भएसँगै सुनसान रहेको रसुवागढी क्षेत्रमा सवारी चालक तथा सामान पल्टी गर्ने कामदारको बाक्लो उपस्थितिले चहलपहल बढाएको छ। गत भदौ 30बाट आयात पुनः सुरु भएपछि 3 दिनको अन्तरालमा 56 चिनिया मालवाहक कन्टेनरले रसुवागढी स्थित नेपाली भूभागमा माल सामान ल्याइरहेको सीमा सुरक्षाकर्मीले बताएका छन्। गत बिहिबार 14, शुक्रबार तथा शनिबार 21 21 चिनिया कन्टेनरले रसुवागढीमा माल सामान ल्याएको बताइएको छ।
दार्चुलामा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। घाइते 4 मध्ये जीप चालक धनबहादुर धामीको स्वास्थ्य अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। नौगाड गाउँपालिका वडा नम्बर 4 होपरीमा आइतबार बिहान से 1 ज 1078 नम्बरको जीप दुर्घटनामा परेको थियो। दुर्घटनामा चालक धामी सहित 28 वर्षीय कमलेश टमटा, 19 वर्षीय सूर्य ठगुन्ना र 28 वर्षीय धनवीर टमटा घाइते भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। घाइते सबैको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको पनि प्रहरीले जनाएको छ। हाल देशभर सामान्य बदली रही सुदूरपश्चिम तथा लुम्बिनी प्रदेशका अधिकांश स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा सरदर स्थानमा र पूर्वी भूभागमा सरदर स्थानभन्दा उत्तरमा रहेको छ, जसको प्रभावले अझ केही दिन वर्षा हुने बताइएको छ। ठूलो पानी नपरे पनि अझै केही दिन हल्का वर्षा भइरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिकदेखि मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। भोलि सोमबार देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि बताइएको छ। बहराइनमा भइरहेको AFC U20 Asian cup छनौट समूह बी अन्तर्गत नेपालले आज आफ्नो अन्तिम खेल बङ्गलादेशसँग खेल्ने भएको छ। अरद स्थित Sheikh Ali bin Mohammed Al Khalifa स्टेडियममा हुने खेल नेपाली समय अनुसार राति 8:45 बजे सुरु हुनेछ। समूहमा यसअघिको 3वटै खेलमा पराजित भएको नेपाल सान्त्वना जितसहित बहराइन यात्रा सकाउने लक्ष्यमा रहेको छ। 5 टिम सहभागी समूह बीमा नेपाल अङ्कविहीन हुँदै पुछारमा रहेको छ। 1 जित 1 बराबरी र 1 हारबाट 4 अङ्क जोडेको बङ्गलादेश तेस्रो स्थानमा रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अवसरमा पाएका 1200 भन्दा बढी उपहार लिलामीमा राखिएको छ। यस वर्ष लगभग 1200 स्मृति चिन्ह र उपहारहरू लिलामीमा राखिएको छ। नयाँ दिल्ली स्थित नेसनल ग्यालरी अफ मोडर्न आर्टमा स्मृति चिन्हको प्रदर्शन गरिएको छ। यी वस्तुहरू वेबसाइटमा पनि हेर्न सकिने केन्द्रीय मन्त्री किशन रेड्डीले जानकारी दिएका छन्। स्वदेश तथा विदेश भ्रमणका क्रममा मोदीलाई आयोजकले ती उपहार दिएका थिए। लिलामीबाट आएको रकम प्रधानमन्त्री राहत कोषमा जम्मा हुनेछ। लिलामी मार्फत उठाइएको रकमले गंगाको पुनरुत्थान गर्न खोज्ने प्रमुख परियोजना नमानी गंगे कार्यक्रममा योगदान गर्नेछ। जापानमा ठूलो आँधीको चेतावनी जारी गरिएको छ। नानमाडोल नामक आँधी जापानतर्फ बढेको छ। त्यहाँको मौसम विभागले झण्डै 20 लाख मानिसलाई सुरक्षित ठाउँमा सार्न भनेको छ। विशेष गरी जापानको कागोसीमा, कुमामोटो र मियाजाकीका नागरिक जोखिममा पर्ने पूर्वानुमान गरिएको छ। ती जोखिम क्षेत्र खाली गर्न अपिल गरिएको बीबीसीले जनाएको छ। प्रति घण्टा 270 किलोमिटरको दरले आउन सक्ने आँधी कागोसीमा हुँदै जापानको मुख्य टापुसम्म पुग्न सक्ने अनुमान गरिएको छ। साथै भारी वर्षाको पनि सम्भावना रहेको छ। आँधीले घरहरू भत्किन सक्ने र वर्षाका कारण बाढी पहिरो निम्ताउन सक्ने पूर्वानुमान रहेको छ। पहिरो र बाढीको जोखिमबाट बच्न आँधी आउनु अघि नै बासिन्दालाई घर बाहिर निस्कन आग्रह गरिएको छ। जापान एयरलाइन्स सहितका केही उडान आजका लागि रद्द गरिएको छ। दिवंगत बेलायती महारानी एलिजाबेथ द्वितीयको आज अन्त्येष्टि हुँदैछ। उनको अन्त्येष्टि वेस्टमिनिस्टर अब्बेमा हुनेछ। उनीप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गर्न विश्वभरबाट 500 प्रतिनिधि उपस्थित हुनेछन्। नेपालबाट परराष्ट्र मन्त्री कार्यक्रममा सहभागी भएका छन्। उनको निधन 10 दिन अघि भएको थियो। एलिजाबेथ द्वितीय 70 वर्ष बेलायतको महारानी भएकी थिइन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।